फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
मन्त्रीको भन्दा पिएको राजा यो ल मन्त्रालयमा आवाज देख्छ त्यसले कोसँग डेटिङ गरिरहेछ, त्यसको घाँटी सर्लक्क सेरिन भन्छ नि। मेरी आमा अगालै मारेर तँलाई ल मन्त्रालयको कामकाज छोडेर डेटिङमा।
काम नछोडी डेटिङ हुन्छ? त्यही माथि हाम्रो मन्त्रालय के रे? लभ मन्त्रालय। अनि मन्त्रालय नै लभ भएपछि डेटिङ नगरेर के हलो जोत्न जानु त? होइन त डार्लिङ।
म यहाँ लोग्ने हुँदा हुँदा यो कोइला खानेबाट निक्ले कोइलो डार्लिङ।
कोइलामा आगो लाग्दा कति शक्ति निस्किन्छ थाहा भयो होला होइन? हिँड डार्लिङ।
दिनदारे आएर ल मन्त्रालयमा बुङ्गोले एट्याकिङ हानिसक्यो, कोही सेक्युरिटी गार्ड छैन।
लभ मन्त्रीकै यस्तो ताल छ, मेरो काम के बन्ला खै?
तपाईहरुलाई खान लाउनको स्थिति कस्तो छ? बिहान के खाए बेलुका के खाउँ भन्ने अवस्था छ कि छैन?
यस्तो त सुन्याइ छैन, देखाइ छैन, यो अचम्मै भयो, के भएको यस्तो यो?
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
देख्ने सुन्ने कुरा पनि त भएन। तर हेर्नुहोस्, अरू मन्त्रीहरू चुनाव हुँदा मात्र गाउँमा आउने गर्छन्, तर हाम्री मन्त्री, राम्री मन्त्री, चाम्री मन्त्री त होइन क्यारे, च्वाक मन्त्री जनताको पिर मार्का बुझ्नको लागि खेतबारी कार्यक्रम लिएर आज गाउँमै आउनु भएको छ। उहाँलाई दुई शब्द, अच्छा दुई शब्द मात्र के, चार शब्द बोलिदिनु,
चार पनि होइन, 7-8 जति भन्नुपर्छ है क्या पिएज्यू, पछि फेरि धेरै बोल्नु होला।
ल ल, 7-8 शब्द बोलिदिनको लागि उहाँलाई स्टेजमा निम्त्याउँदछु। ताली बजाउनु त।
होइन, के भने हो, के बुझेन? ए बुझ्नु भएन? खास यो के भनेदेखि योभन्दा पहिला आउने नेताहरूले चाहिँ खालि जनतालाई आश्वासन मात्रै दिए, विकास चाहिँ नगर्ने, आश्वासन मात्रै दिने, आश्वासन दिनुभन्दा भाषणै गर्न राम्रो भनेर उहाँले चाहिँ साङ्केतिक रूपमा त्यो एउटा चरित्रको चाहिँ व्यङ्ग्य गरेर विरोध गर्नुभएको हो। यस्तो भन्न खोज्नु भयो। हेर्नुहोस्, उहाँले भन्न खोज्नु भएको के भन्दाखेरि चाहिँ एउटा निरङ्कुशतालाई चाहिँ ढालियो, फेरि अर्को निरङ्कुशता छरियो भन्न खोज्यो। हेर्नुहोस्, उहाँले भन्न खोज्नु भएको हामी पनि छिटो छिटो निरङ्कुशता होस् भन्ने
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे। रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
चाहिरहेका छौँ। उहाँले भन्न खोज्नु भएको निरङ्कुशता चाहे तापनि हामी होइन होइन भनिरहन्छौँ। ए उहाँले भन्न खोज्नु भएको होइन होइन त भन्न परिहाल्छ नि, नत्र जनताले थाहा पाउँछन् भन्नुभएको। ल उहाँले भन्नुभएको के भनेदेखि यत्र मान्छेलाई पागल बनाउनु छ, निरङ्कुशता चाहँदैनौ त भन्नै पर्छ नि रे। ल हामीले ठोकाठोक गरेर रुवाई रुवाई रुवान्डा जस्तो देश बनाउँछौँ भन्न खोज्नु भयो। ल
सबै उल्टो उल्टो अर्थ लाएर।
बुझे, मान्छेको बोल्न पाउने अधिकार बन्द गरिदिन्छौँ, मान्छेलाई गोरु बनाउन चाहन्छौँ, लेख्ने अधिकारको घाँटी थिच्छौँ।
ए सियाजी, यही अन्त्येष्टि हुने भयो कि क्या हो?
जसरी बागमतीमा लाने है मलाई।